स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी हिमस्टारको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको आइपिओ ओपनिङ भएदेखि यो स्टक चाहिँ हायर हाई हायर लो बनाउँदै बढिरहेको छ र लास्ट टाइम यसले चाहिँ हायर लो बनाउँदै गर्दा यसको प्राइस लगभग 782 को जोनतिर पुगेको थियो। त्यसपछि हेर्छौँ भने यो चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेको थियो भने त्यसपछि अप्पर साइडतिर ब्रेकआउट गर्दै यसको प्राइस चाहिँ लगभग 1264 को जोनतिर पुगेको थियो। अहिले हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ करेक्सनको अवस्थामा रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1000 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 928 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने लगभग 1260 को जोनतिर चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 1438 देखि 1498 को जोनतिर यसमा अर्को रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो 1000 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई फेरि पनि होल्ड नै गर्न सकिनेछ। त्यस्तै गरी यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस 1000 को जोनतिर आउँदै गर्दा यो जोनतिर चाहिँ यसलाई बाइङ गर्न सकिन्छ भने यदि यो स्टकको प्राइस चाहिँ 890 को जोनभन्दा मुनि आउँछ भने यसमा एसएल गर्नुपर्ने हुनसक्छ र यसमा टार्गेटको कुरा गर्ने हो भने 1260 को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ भने 1438 देखि 1498 को यो जोनमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। र तपाईहरूमध्ये को कसले चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्नुभएको छ हामीलाई चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। हाम्रो आजको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै थप आफूले अध्ययन र अनुसन्धान गरेर चाहिँ आफ्नो ट्रेडिङ डिसिजन गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।